उपस्थित हुनुभएका मैले मान्नुपर्ने साथ मान्नुपर्ने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण आम व्यापारी र शनिश्चरे नगरवासीहरू, साथैमा उपस्थित हुनुभएका पत्रकार साथीहरू, हामीले आफ्नो ज्यानको बाजी लाएर ज्यानको बाजी दिएर भए पनि मर्न पनि तयार छौँ भन्दै हामी सडक आन्दोलन, सडकदेखि एउटा सङ्घर्ष समिति गठन गरेर यहाँ आजका दिनसम्म आइपुग्यौँ। रिनाको न्यायको लागि सब पथरीवासीले साथ दिनुभयो। हामीले धेरै सङ्घर्ष गऱ्यौँ पनि, गर्दा गर्दै पनि यहाँका केही विशिष्ट व्यक्तित्वहरूले चाहिँ रिनाको लागि न्याय होइन, रिनाको न्यायको आहुति दिन पर्छ भन्ने खालको चाहिँ भाव बोके जस्तो लाग्यो हामीलाई। र हामी सङ्घर्ष समितिले सबै यहाँको स्थानीय निकाय, यहाँका उद्योग वाणिज्य सङ्घ, यहाँका बुद्धिजीवी, अलि भद्र भलाद्मीहरू चाहिँ यो हाम्रो के अरे रिनालाई न्याय दिउँ भन्ने खालको पक्षमा नभइसकेपछि र रिनाको घर पक्ष र माइती पक्ष दुवै पनि उहाँहरू रिनालाई न्याय होस् भन्ने नचाहनु भए जस्तो लाग्यो। हामी हिजो पनि रिना हामी यही विषयमा छलफल गरेर हिजो रिनाको घर गयौँ। सबै हाम्रो सहसंयोजकले भनिसक्नुभयो, रिनाको माइती घरमा जाँदा हामीलाई ढोका खोलिएन। हामी धेरै बेर पछाडि ढोका खोलिदिनु भयो। खोलिसके पछाडि पनि उहाँले चाहिँ हामी यो गर्न सक्दैनौँ, मेरा मान्छे छैनन्, मैले ज्वाइँलाई जिम्मा दिएको हो, अब जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ, यस विषयमा केही नभनिदिनु, मेरो छोरी फिर्केर आउँदिन भनेर भनेपछि हामी त्यहाँबाट फिर्केर चाहिँ हामी आज यो सङ्घर्ष समिति चाहिँ तपाईँहरूमाझ हामी रिनालाई न्याय दिलाउन सकेनौँ भनेर चाहिँ आज हामी सब नगरवासी, पत्रकार सबैलाई चाहिँ यो जानकारी गराउँछौँ। र अब कसरी जाउँ, के गरौँ र के गर्न सकिन्छ भनेर चाहिँ यहाँ आम हाम्रो पथरीका नगरवासीहरू, व्यापारी साथीहरू, दाजुहरू, बुवाहरू जस्ता पनि भेला आउनुभएको छ। अब कसरी जाने, के गर्ने भन्ने विषयलाई चाहिँ उ गर्नु के अरे सरसल्लाह सुझाव दिन हुन्छ भन्ने आशा पनि हामीले राखेका छौँ। र यस यहाँ रिना मात्रै नभएर धेरै हत्याहरू भएका छन्। धेरै हत्याहरू पनि हत्या भएको हो या के अरे आफै मरेको हो भन्ने खालको पनि हामीलाई कहिले अहिलेसम्म पनि प्रशासनले तथ्य सत्य चाहिँ हामी पथरी नगरवासीलाई नदिएको हुँदा चाहिँ यस्ता घटना चाहिँ अझै पनि घटेर जाने चाहिँ एकदम यो बढेको जस्तो देखिन्छ। किनभने एउटा यत्रो सङ्घर्ष गर्दा त के अरे हत्यारा पत्ता लाग्दैन, यो हत्या होइन आत्महत्या हो भन्ने कुरो हामी सबैले आँखाले देख्दा देख्दै पनि यो चाहिँ आत्महत्या हो भनेर भन्दा भन्दै पनि यहाँ आत्महत्या हो भनेर हत्यालाई चाहिँ आत्महत्यामा मोड्ने प्रयास भएर चाहिँ भोलि यो प्रमाण साँच्चै भन्नुपर्दा आत्महत्याकै आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ। मैले मनन गर्दा त्यो भएको कारणले गर्दा चाहिँ हामी अब यो नगरवासी नै पनि रिनालाई न्याय दिन सक्दैनौँ होला भन्ने लागिरहेछ। र यहाँ उद्योग वाणिज्य यो व्यापारी साथीहरू धेरै हुनुहुन्छ। व्यापारी साथीहरूको एक एकजनाले राय सुझाव दिनुहोला। हामीलाई जुन व्यापारीको निमित्त आवाज उठाइँदैन, एउटा व्यापारीलाई चाहिँ आम व्यापारीले चाहिँ उठेर के अरे सङ्घर्ष गर्दाखेरि साथ दिँदैन भने त्यो व्यापार सङ्घको चाहिँ र के अस्तित्व छ होला र उहाँहरूले गर्नुपर्ने जिम्मेवारी के हो, त्यो पनि अलिकति प्रस्ट्याइदिएर भनिदिनु होला। र हामी म के भन्छु भने के अरे हामी आम पथरीवासीले चाहिँ हाम्रो सुरक्षा चाहिँ अब कुन ढङ्गले चाहिँ हामी कसरी कहाँ गएर चाहिँ माग्ने हो, कुन ठाउँमा चाहिँ गएर भन्ने हो, त्यो पनि सबै प्रसङ्गलाई जोडिदिँदै सबैले आफ्नो धारणा पालो गर्दै राखिदिनुहुन्छ भन्दै म एकछिन यहाँ हजुरहरूलाई समय दिँदै म बिदा हुन्छु। हवस् त, नमस्कार।
यो समिति चाहिँ आज विघटन हो। के छ त्यो चाहिँ गरिदिनु न पहिला।
समिति विघटन भन्दा पनि समिति अब रहेन।
समिति विघटन गर्नु।